नमस्कार सबै सर म्याडमहरूमा। आजको निर्धारित समय जुन हाम्रो यो रोजगारमूलक बजेट र कार्यान्वयनका चुनौती भन्ने शीर्षकमा हामी यो 11औं श्रृङ्खलामा छलफल गर्दैछौँ। अब हामी सुरु गर्न चाहन्छौँ। आजको यस 11औं श्रृङ्खलामा हामीले प्यानलिस्टको रूपमा कीर्तिराज सुवेदी सर हुनुहुन्छ। उहाँ किनोट स्पिकरको रूपमा रहनुभएको छ। उहाँ अधिकृत 8औं तहमा हुनुहुन्छ र उहाँ अहिले रौतहटको चन्द्रपुर नगरपालिकामा कार्यरत रहनु भएको छ। उहाँसँग स्थानीय तहको र स्थानीय निकायको दुईटैको एकदम लामो अनुभव छ र उहाँ शिक्षामा पनि यो सोसल प्रोटेक्सनमा PhD गरिसक्नु भएको छ भने अर्को हाम्रो प्यानलिस्ट सर हुनुहुन्छ नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका मन्त्रालय आन्तरिक रोजगार व्यवस्थापन महाशाखाका सहसचिव श्री कृष्ण प्रसाद सापकोटा सर। उहाँ अहिले जोडिने क्रममा रहनु भएको छ। आजको यस 11औं श्रृङ्खलामा हामी यो सङ्घीयतामा रोजगारमूलक बजेट र कार्यान्वयनका चुनौतीहरू के कस्ता रहेका छन्, यसै पेरिफेरीमा रहेर हामी कुराकानी गर्छौँ, छलफल गर्छौँ र संवाद गर्छौँ। श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि म रोजगारमूलक बजेट र यसको कार्यान्वयनका चुनौतीको विषयमा म थोरै प्रकाश पार्न चाहन्छु। आजको यो फोरम सञ्चालन तालिकालाई हामीले यसरी विभाजन गरेका छौँ। स्वागत र परिचयमा हामीले 2 मिनट समय छुट निर्धारण गरेका छौँ भने यो रोजगारमूलक बजेट र कार्यान्वयनका चुनौती भन्ने सन्दर्भ परिचयमा हामीले 10 मिनटको समय निर्धारण गरेका छौँ। त्यसरी हाम्रो प्यानलिस्ट द्वयहरूको लागि 25-25 मिनटको समय निर्धारण गरेका छौँ र छलफलको लागि हामीले 20 मिनट समय निर्धारण गरेका छौँ। र यो सबै कुरा भइसकेपछि समीक्षा धन्यवाद ज्ञापनका लागि हामीले 3 मिनटका समय निर्धारण गरेका छौँ। र आजको यो 11औं श्रृङ्खलाको यो रोजगारमूलक बजेट र कार्यान्वयनका चुनौती अन्तर्गत हामीले रोजगारमूलक बजेटको अवधारणा र उद्देश्यको बारेमा छलफल गर्छौँ। त्यसरी रोजगारमूलक बजेटको आवश्यकता र क्षेत्र के के छन् त्यो विषयमा पनि हामी सामान्य छलफल गर्छौँ। र त्यस पछाडि हामी तहगत सरकारहरूद्वारा सञ्चालित रोजगारमूलक कार्यक्रमको बारेमा पनि हामी सामान्य छलफल गर्छौँ। त्यसपछि तहगत सरकारले रोजगारमूलक बजेट विनियोजनमा उदासीन हुनुका कारणहरू के के रहेका छन् त्यो विषयमा हामी पनि छलफल गर्छौँ। र लास्टमा यो रोजगारमूलक बजेट कार्यान्वयनका चुनौतीहरू के के रहेका छन्, के कस्ता चुनौतीहरू हामीले भोग्ने गरेका छौँ त्यो विषयमा हामी छलफल गर्छौँ। अब सुरुमा हामीले रोजगारमूलक बजेटको अवधारणामा म प्रवेश गर्न चाहन्छु। यो रोजगारमूलक बजेट भनेको सरकारले वार्षिक बजेट निर्माण गर्दाखेरि यो रोजगारी सिर्जना र रोजगार प्रवर्धनलाई मुख्य प्राथमिकतामा राखेर विभिन्न किसिमका नीति कार्यक्रम निर्धारण गर्ने, तर्जुमा गर्ने र लगानीका क्षेत्रहरू निर्धारण गर्ने प्रक्रियालाई नै हामीले रोजगारमूलक बजेट भनेर बुझिन्छ, बुझ्छौँ पनि। यसको यो रोजगारमूलक बजेटको मुख्य उद्देश्य भनेको हामीले यहाँ 3-4 वटा उजागर गरेका छौँ। सबभन्दा पहिला त रोजगारीका अवसरहरू सिर्जना गर्ने, प्रवर्धन गर्ने यो रोजगारमूलक बजेटको मुख्य उद्देश्य हुन्छ भने अर्को सिप विकास गर्ने अथवा दक्ष जनशक्ति तयार गर्ने यसको मुख्य उद्देश्य हुन्छ भने अर्को उद्देश्य भनेको के हुन्छ भने उपलब्ध जनशक्तिको अधिकतम परिचालन गरी बेरोजगारी घटाउने अथवा बेरोजगारी न्यूनीकरण गर्ने यो बजेटको मुख्य उद्देश्य रहेको हुन्छ भने अर्को उद्देश्य के रहेको हुन्छ भने आय आर्जनका अवसरहरू बढाउने अथवा आय आर्जनका अवसरहरू विस्तार गर्ने यसको उद्देश्यहरू हुन्छ भने अर्को आर्थिक वृद्धि हासिल गर्ने। यो रोजगारमूलक बजेटको मुख्य उद्देश्य भनेकै आर्थिक वृद्धि हासिल गर्ने हो, अर्थतन्त्रलाई सुदृढ बनाउने हो। यो रोजगारमूलक बजेटको यी उद्देश्यहरू रहेका छन्। अब हामीले थोरै रोजगारी सम्बन्धीका केही तथ्याङ्कहरू म यहाँ प्रस्तुत गर्न चाहन्छु। नेपाल लेबर फोर्स सर्वे यो 74मा भएको थियो, त्यसले नेपालको बेरोजगारी दर 11.4% रहेको देखाएको छ भने यो नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे यो 79मा भयो, चौथो जीवनस्तर सर्वेक्षण, त्यसले नेपालको बेरोजगारी दर 12.6% देखाएको छ। भन्न खोजेको अर्थ यहाँ 74 र 79को बिचमा बेरोजगारी दर बढेर आएको अवस्था देखिन्छ। अब त्यस्तै हरेक 10 जना मध्ये 7 जना व्यक्ति बेरोजगार हुन्छ त्यो सिपको अभावमा, त्यो एउटा तथ्याङ्क हामीले उजागर गरेका छौँ भने यो दुईटै सिपको अभावमा मान्छे बेरोजगार हुनु र बेरोजगारी दर बढ्दै जानुले हालमा हाम्रो नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेकै अनुसारले नेपालको एक्सट्रिम पोभर्टी जुन हामी 15.1% आइसकेका थियौँ, फेरि पनि बढेर हामी 20.27% पुगिसकेको छ। कहीँ न कहीँ हामीले रोजगारमूलक बजेटको यो जुन विनियोजनको अवस्था छ सङ्घीय तहमा तिनै तहका सरकारहरूबाट विनियोजन हुनुपर्ने हो, त्यो नभएर पनि यसको ग्रोथमा भएको देखिन्छ भने एउटा सामान्य अब हामीले यो 2100सम्मलाई यो सुखी नेपाल र समृद्ध नेपालीको जुन हाम्रो दस्तावेज छ, यो योजनाको जुन दिगो लक्ष्य राखिएको छ, दीर्घकालीन सोच राखिएको छ, त्यसले 2100सम्ममा सबै नागरिकलाई मर्यादित र उत्पादनशील रोजगारीका अवसर उपलब्ध गराउने भनेर दीर्घकालीन सोच राखिएको छ। यो 20 वर्षीय योजनाले हाम्रो राखेको छ। 16औं योजनामा पनि त्यो कुरा उजागर भएको छ। त्यस्तै हाल नेपालको श्रम शक्ति सहभागिता दर 38.5 रहेको छ भने यो 16औं योजनाको अन्तसम्ममा यानि कि 85-86 सम्ममा श्रम शक्ति सहभागिता दर 50% पुर्याउने र 21औं सम्ममा हामीले 72% पुर्याउने नेपाल सरकारको लक्ष्य रहेको छ। त्यस्तै हाल जुन बेरोजगारी दर रहेको छ 11.4%, सो बेरोजगारी दरलाई 16औं योजनाले 5%मा झार्ने लक्ष्य राखेको छ भने यो दिगो दीर्घकालीन सोच नेपाल सरकारको दीर्घकालीन सोच भनेको 2100 सम्ममा बेरोजगारीलाई 3%मा झार्ने सोच रहेको छ। यी लक्ष्यहरू हासिल गर्नलाई हामीले यो सङ्घीय तहमा तिनै तहका सरकारहरूबाट रोजगारमूलक बजेटको विनियोजनको अवस्थालाई हामीले सुदृढ गर्नुपर्छ, रोजगारमूलक बजेट विनियोजन बढाउनुपर्छ र कार्यान्वयनमा जुन चुनौतीहरू देखिएको छ त्यसलाई समाधान गरेर अगाडि बढ्नुपर्छ, अनि मात्र यी लक्ष्यहरू हासिल गर्न सहज हुन्छ। त्यसपछि अब रोजगारमूलक बजेटको आवश्यकता के त भन्दाखेरि हामीले यसको सबभन्दा मुख्य आवश्यकता भनेकै रोजगारी सिर्जना अथवा प्रवर्धन गर्ने यसको उद्देश्य हुन्छ। त्यसपछि दक्ष जनशक्ति तयार गर्ने यसको लाई पनि यो रोजगारमूलक बजेट विनियोजन गर्नुपर्छ। त्यस्तै युवा जनशक्ति जुन अहिले हाम्रो वैदेशिक रोजगारीमाथि यो परनिर्भरता बढ्दै गएको छ, सोलाई घटाउनलाई अथवा नेपाली युवा जनशक्तिलाई नेपालमै अधिकतम उपयोग गर्न स्वरोजगारीको मार्फतबाट होस् कि रोजगारीको मार्फतबाट होस्, त्यसलाई पनि रोजगारमूलक बजेट विनियोजन आवश्यक हुन्छ। त्यस्तै हामीले स्थिर र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न पनि रोजगारमूलक बजेटको आवश्यकता हुन्छ। अर्को वैदेशिक रोजगारमाथिको जुन निर्भरता छ त्यसलाई घटाउनलाई पनि रोजगारमूलक बजेट आवश्यक रहेको हुन्छ। त्यस्तै देशभित्रै हाम्रो विभिन्न उत्पादनशील क्षेत्रहरू छन्, त्यसको दिगो विकासका लागि पनि रोजगारमूलक बजेट आवश्यक रहेको छ भने समाजमा सामाजिक आर्थिक स्थायित्व कायम गर्न पनि रोजगारमूलक बजेट अति आवश्यक रहेको हुन्छ। यसको अलावा पनि हामी विभिन्न आवश्यकताहरू छन् जसले रोजगारमूलक बजेटको आवश्यकता बोध गर्दछ। अब रोजगारमूलक बजेटको क्षेत्र के के हुन सक्छन् भने यहाँ हामीले मुख्य क्षेत्रहरू हामीले उजागर गरेका छौँ। जस्तो उत्पादनशील क्षेत्रहरूमा लगानी वृद्धि गर्ने, कृषिको क्षेत्रमा होस् कि उद्योगको क्षेत्रमा होस् कि पर्यटनको, सूचना प्रविधिको, यी क्षेत्रहरूमा लगानी वृद्धि गरेर रोजगारी सिर्जना गर्ने अथवा उत्पादनशील रोजगारीका अवसरहरू सिर्जना गर्ने, रोजगार प्रवर्धन गर्ने खालका हामीले बजेट विनियोजन गर्नु पर्दछ भने रोजगारमूलक बजेटको अर्को क्षेत्र भनेको यो नेपालमा जुन सिपयुक्त जनशक्तिको जुन स्कार्सिटी रहेको छ अथवा जुन बेमेल रहेको छ, ती दक्ष जनशक्ति उत्पादन गर्नलाई पनि सिप तथा क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ। र यसको साथै श्रम बजारको सुदृढीकरण हुने कार्यक्रमहरू, श्रम बजारले चलायमान बनाउने कार्यक्रमहरूमा पनि रोजगारमूलक बजेट विनियोजन गर्नुपर्छ, जसले रोजगारीको अवसर वृद्धि गर्छ र जनशक्तिको माग र आपूर्ति बिचको सन्तुलन कायम गर्ने चाहिँ काम गर्छ। अर्को बेरोजगार सहायता कार्यक्रम, एउटा बेरोजगार व्यक्तिलाई विभिन्न किसिमका सेवा सुविधा उपलब्ध गराउने कार्यक्रमहरूमा पनि यो रोजगारमूलक बजेटको क्षेत्र हुने गर्दछ भने अर्को यो स्थानीय स्तरमा रोजगारीका अधिकतम अवसरहरू सिर्जना गर्नलाई, जस्तै अहिले क्यास फर वर्कको कुरा हुन आउँछ, त्यसपछि हामीले विभिन्न किसिमका कार्यक्रमहरू रोजगारमूलक स्थानीय तहका रोजगारमूलक कार्यक्रमहरू पनि हुन सक्छ, स्वरोजगारमूलक कार्यक्रमहरू हुन सक्छ अथवा रोजगारी अभिवृद्धि गर्ने कार्यक्रमहरू हुन सक्छ। यी कुराहरूमा हामीले अथवा सूचना परामर्शको काम पनि हुन सक्छ। यस्ता कुराहरूमा रोजगारमूलक बजेट विनियोजन गर्नुपर्दछ। अर्को स्वरोजगार प्रवर्धनका गतिविधिहरूलाई स्टार्टअपलाई प्रोत्साहन गर्नलाई अथवा वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूको उद्यमशीलता विकास गरेर स्थानीय उत्पादनलाई वृद्धि गर्न स्वरोजगार प्रवर्धन गर्ने खालका बजेट चाहिँ विनियोजन गर्नुपर्दछ। अर्को यो गरिबी निवारण गर्ने खालका अथवा आय आर्जनमा बढोतरी गर्ने खालका अथवा आय आर्जनका विभिन्न विकल्पहरूमा हामीले चाहिँ यो बजेट विनियोजन गर्नुपर्छ, जसले गर्दाखेरि रोजगारी सिर्जना हुन्छ र गरिबी निवारणमा चाहिँ सहयोग पुग्छ। अर्को आन्तरिक उत्पादन र उपभोगको प्रवर्धन गर्न पनि यो रोजगारमूलक बजेटका क्षेत्र हो, त्यसमा पनि हामीले लगानी गर्नुपर्दछ ताकि आयातलाई हामीले प्रतिस्थापन गर्न सकौँ र नेपाली उत्पादनलाई उपभोग्यको रूपमा र निर्यातको रूपमा हामीले प्रवर्धन गर्न सकौँ। यसका अलावा अन्य विभिन्न क्षेत्रहरू छन् जहाँ हामीले रोजगारमूलक बजेट विनियोजन गरेर रोजगारीका अवसर, सिपका अवसरहरू, त्यसपछि स्वरोजगारका अवसरहरू अनि अन्य रोजगारमूलक कार्यक्रमहरू सञ्चालन गरेर नेपाली युवा जनशक्तिलाई हामीले रोजगारीमा पदस्थापन गर्नेदेखि लिएर स्वरोजगारमा पदस्थापन गर्नेदेखि लिएर गरिबी न्यूनीकरण गर्ने सम्मका काम गर्नुपर्दछ। अर्को यो तहगत सरकारहरूद्वारा नेपालमा तहगत सरकारहरूद्वारा सञ्चालित विभिन्न किसिमका रोजगारमूलक कार्यक्रमहरू रहेको छ। जस्तै यो सङ्घीय सरकारबाट आगामी आर्थिक वर्षको बजेटमा राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम घोषणा भएको छ, शुभारम्भ पनि भइसकेको छ। त्यस्तै आन्तरिक रोजगार प्रवर्धन दशकको पनि शुभारम्भ भइसकेको छ, आगामी आर्थिक वर्षदेखि कार्यान्वयन हुँदैछ। विभिन्न किसिमका सिप सम्बन्धी कार्यक्रमहरू सङ्घीय सरकारको, प्रदेश सरकारको बजेट तथा कार्यक्रमहरूबाट यो सञ्चालनमा रहेको छ। त्यस्तै वैदेशिक रोजगारी सम्बन्धी विभिन्न किसिमका कार्यक्रमहरू पनि सञ्चालनमा रहेको छ। अर्को चाहिँ प्रदेश सरकारहरूले मुख्यमन्त्री रोजगार कार्यक्रम नामले पनि रोजगारमूलक कार्यक्रमहरू सञ्चालन गर्ने गरेको अवस्था छ। त्यस्तै स्थानीय तहहरूले पनि आफ्नो स्रोतको अवस्था अनुसार विभिन्न किसिमका कार्यक्रमहरू गर्ने गरेको अवस्था छ। जस्तै काठमाडौँ महानगरले सिप तथा रोजगार मेलाको सञ्चालन गर्ने गरेको अवस्था छ भने बुटवल उपमहानगरले मेयर युवा रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने गर्दछ र विभिन्न स्थानीय तहहरूले मेयर अध्यक्ष रोजगार कार्यक्रम अथवा उपमेयर रोजगार प्रवर्धन कार्यक्रम, उपमेयर अथवा मेयर अथवा अध्यक्ष अथवा उपाध्यक्षसँग जोडिएर नाम राखेर विभिन्न किसिमका रोजगारमूलक कार्यक्रमहरू, सिप प्रवर्धनका कार्यक्रमहरू, स्वरोजगारमूलक कार्यक्रमहरू, उद्यमशीलताका कार्यक्रमहरू सञ्चालन गर्ने गरेको अवस्था छ, गर्ने गरेको परिवेश पनि देखिन्छ। अब यहाँ हामीले स्थानीय तहले रोजगारमूलक बजेट विनियोजनमा उदासीन हुनुका मुख्य कारणहरू के रहेको छ त? हरेक हाम्रो निर्वाचनको बेलामा नारामा रोजगारी चाहिँ आउने तर नीति तथा कार्यक्रममा नआउने कुरा देखिन्छ। यसको मुख्य कारण भनेको रोजगारमूलक कार्यक्रम प्राथमिकतामा नपर्नुको एउटा कारण के हो भने रोजगारमूलक कार्यक्रम सञ्चालन गरेर हामीले विकासमा काउन्ट गराउन सकिँदैन। त्यो एउटा हामीले जस्तै भवन बनायो भने यो मेरो पालामा बनेको हो, यो हाम्रो पालामा बनेको भनेर हामीले काउन्टेबल गराउन सकिन्छ, देखाउन सकिन्छ, भोट लिन सजिलो हुने खालको हुन्छ भने रोजगारीमा लगानी गर्दा खासै दिगो रूपमा तुरन्त यसको असर नदेखिए पनि, प्रभाव नदेखिए पनि यो अलि कालान्तरमा गएर देखिने भएको कारणले गर्दा पनि रोजगारमूलक कार्यक्रम प्राथमिकतामा नपरेको अवस्था छ अथवा रोजगारमूलक कार्यक्रममा लगानी गर्न सकिरहेको अवस्था छैन भने अर्को मुख्य कारण भनेको यो गरिबी, रोजगारी, बेरोजगारी यी सेक्टरहरूसँगको स्थानीय तहसँग सूचना र तथ्याङ्कको पनि रहेको छ, जसले गर्दाखेरि यो सेक्टर हाम्रो एकदम विक छ, हामीले गर्नुपर्छ भन्ने कुरा उजागर नभएको कारणले पनि यो रोजगारमूलक बजेट विनियोजनमा स्थानीय तह उदासीन रहेको छ भने अर्को संस्थागत क्षमताको कमी पनि रहेको छ। रोजगारमूलक बजेटहरू कार्यान्वयन गर्न सक्ने दक्ष जनशक्तिको अभाव रहेको छ। अनि हाम्रो यो नीति तथा कार्यक्रम विभिन्न कार्यक्रम कार्यविधिहरूको जटिलताले गर्दा पनि यो रोजगारमूलक बजेट विनियोजन गरे पनि खर्च नहुने अवस्था रहेको छ। अर्को हामीसँग स्पष्ट आधार तालिम सञ्चालन गर्नु पर्यो भने कुन सेक्टरका कुन तालिम सञ्चालन गर्दाखेरि हाम्रो दक्ष जनशक्ति अथवा हामीले उत्पादन गरेका जनशक्ति श्रम बजारमा सहजै बिक्न सकिन्छ, त्यसको कुनै स्टडी अध्ययन अनुसन्धान नभएको कारणले पनि पुरा परम्परागत हिसाबले नै पुरानो तालिम कार्यक्रमहरू सञ्चालन गर्नु गर्दाले पनि यसले पनि उदासीन भएको देखिन्छ। अर्को यो जुन हाम्रो योजना तर्जुमा प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा माग रोजगारमूलक कार्यक्रम सञ्चालन हुनुपर्छ भन्ने माग पनि नआएको र जनसहभागिताको पनि कमी देखिएको कारणले गर्दा जनप्रतिनिधिहरूमाथि दबाब सिर्जना हुन सकिराखेको छैन।
जसले गर्दा कि स्थानीय तहहरूले अथवा प्रदेश सरकारहरूले चाहे अनुसारको यो रोजगारमूलक बजेट विनियोजन गर्न सकिरहेको अवस्था छैन। यदि माग र जनसहभागिता बढेर आयो भने त्यो पनि रोजगारमूलक बजेटमा पनि बढोत्तरी हुने सम्भावना चाहिँ देखिन्छ। र अर्को स्रोतको चाहिँ सीमितता रहेको अवस्था छ। स्थानीय तहहरू, अधिकांश स्थानीय तहहरू अनुदानमा चलिरहेको अवस्था छ, आफ्नो स्रोतहरूको सदुपयोग गर्न सकिरहेको अवस्था छैन। कतिपय यस्ता स्रोतहरू छन्, साधनहरू छन् जो स्थानीय तहमा त्यतिकै खेर गइराखेको हुन्छ, तर ती स्रोत र साधनको परिचालन गर्न नसकेर र परिचालन गर्न नजानेर पनि रोजगारमूलक बजेट विनियोजनमा पनि उदासीन रहेको अवस्था देखिन्छ। त्यस्तै रोजगारमूलक बजेट कार्यान्वयनमा कहाँ कहाँ हामीले चुनौती भोगिरहेका छौँ त तहगत सरकारहरूले? सबभन्दा पहिला हामीले यहाँ चारवटा मुख्य चुनौती चाहिँ उजागर गरेका छौँ। पहिलो चुनौती नीतिगत चुनौती नै हो, स्पष्ट नीति र योजनाको अभाव, र अर्को कानुनी जटिलता र स्पष्टता। हामीले कुनै कार्यक्रम सञ्चालन गर्नु पर्यो भने सामान्य सङ्घीय सरकारको सशर्त अनुदानको बजेट कार्यान्वयन गर्नु पर्यो भने नेपाल सरकार सञ्चालन प्रक्रियालाई हामी टेकेर गर्छौँ। त्यसको नर्म्स हेर्नु पर्यो भने हामीले एउटा तालिम, सिपी तालिम चलाउनु पर्यो भने त्यो नर्म्स टेकेर हाम्रा प्रशिक्षक भेटिँदैन, दक्ष जनशक्ति हायर गर्न सकिँदैन, हामीले विभिन्न इक्विपमेन्टहरू परिचालन गर्न सकिरहेको अवस्था हुँदैन, त्यो पैसा त्यत्तिकै फ्रिज जाने अवस्था हुन्छ। यदि समय सापेक्ष अनुसार ती नीति तथा कानुनहरूमा, त्यो कार्यविधिहरूमा नर्म्सहरू स्ट्यान्डर्ड मेन्टेन भइदियो भने हामी चलाउने तालिम कार्यक्रमहरू प्रभावकारी रूपमा पनि सम्पन्न गर्न सकिन्छ। एउटा मुख्य चुनौतीको रूपमा रहेको देखिन्छ भने अर्को संस्थागत चुनौती नै सबभन्दा ठुलो हो। एउटा त कमजोर संयन्त्र हो स्थानीय तहको, अर्को समन्वयको एउटा शाखा र अर्को शाखाको बिचमा असाध्यै अभाव फिल हुने, समन्वयको अभाव हुने, अर्को यो रोजगारी मूलकमा काम गर्ने दक्ष जनशक्तिको एकदम कमी रहेको अवस्था छ। हामीले अन्य अन्य सेक्टरको जनशक्ति जति पनि भेटिने, प्रशासनको, लेखाको, प्राविधिकको, तर रोजगारीमा काम गर्ने रोजगार संयोजक बाहेक अधिकांश जनशक्ति भेटिँदैन। एउटा यो मुख्य चुनौतीको रूपमा रहेको छ भने यो प्रविधि अहिले भर्खरै नेपाल सरकारले श्रम संसार नामक प्रविधि चाहिँ लन्च गरेको अवस्था छ। त्योभन्दा अगाडि कुनै पनि यस्तो रोजगारमूलक प्रविधिहरू हामीसँग थिएन। अर्को स्थानीय तहले अध्ययन अनुसन्धानमा लगानी नगरेका कारण कुन क्षेत्रमा रोजगारी सिर्जना गर्न सकिन्छ त्यो क्षेत्रको हामीसँग अनुमान छैन, हामीसँग अध्ययन नभएको कारणले हामी त्यो क्षेत्रमा लगानी गर्न नसकेर पनि बजेट विनियोजन गर्न नसकिएको अवस्था छ अथवा कार्यान्वयन गर्न नसकिएको अवस्था छ। अर्को राजनीतिक उदासीन, हामीले जान्दा नजान्दै पनि ती सेक्टरमा लगानी गर्न चाहिँ चाहिरहेका हुँदैनौँ, छोडिदिरहेका हुन्छौँ, हामीले पूर्वाधारतिरै बढी फोकस गरिराखेका हुन्छौँ, त्यो अवस्था छ। अर्को वित्तीय चुनौती, बजेट विनियोजन पनि हुन्छ तर समयमा निकासा नहुनाले अथवा त्यो खर्च गर्ने क्षमताको कमीका कारणले पनि यो रोजगारमूलक बजेट कार्यान्वयनमा अत्यधिक चुनौतीको सामना गर्नुपर्ने अवस्था रहेको छ। जस्तै स्रोतको सुनिश्चितता नहुनु अथवा स्रोतको अभाव पनि मुख्य चुनौतीको रूपमा रहेको अवस्था छ। र अर्को श्रम बजारको चुनौती भनेको श्रम बजारको विश्लेषणको अभाव छ। श्रम बजारको संरचना, श्रम बजारको प्रकृति र प्रवृत्तिको बारेमा स्थानीय तहहरूसँग अनुभव छैन, ज्ञान छैन, दक्ष जनशक्ति नभएको कारणले ती क्षेत्रमा बजेट विनियोजन गर्यो भने कार्यान्वयनमा चुनौती आउँछ भन्ने हिसाबले पनि यो एउटा अर्को चुनौती हो। अर्को लगानी मैत्री वातावरणको अहिले पनि अभाव नै देखिन्छ, कमी नै, अभाव त नभनौँ, कमी रहेको अवस्था छ। र अर्को हामीले पूर्वाधारमा लगानी गर्न लगानी खोज्छौँ, शिक्षामा लगानी खोज्छौँ, स्वास्थ्यमा लगानी खोज्छौँ, तर श्रम र रोजगारीमा काम गर्न हामीले लगानी खोज्दैनौँ। त्यही भएर यो रोजगार मैत्री लगानीको अभाव भन्नुपर्छ अथवा न्यून रोजगार मैत्री लगानी रहेको अवस्था छ। यी हाम्रो रोजगारमूलक बजेट कार्यान्वयनका मुख्य मुख्य चुनौतीहरू रहेको अवस्था छ। अहिले म यति नै अहिले भन्न चाहेँ र यस पछाडि हाम्रा प्यानलिस्ट सर कीर्ति सुवेदी सर प्रस्तुतिकरण गर्नुहुन्छ। अर्कोमा एउटा सामान्य जानकारी गराउँ। यहाँ हाम्रो नेपालमा यो रोजगारीको हक सम्बन्धी, रोजगारी सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ नेपालको संविधानमा। त्यसलाई कार्यान्वयन गर्नलाई रोजगारीको हक सम्बन्धी ऐन आयो, नियमावली आएको छ। रोजगारीको हक सम्बन्धी नियमावलीले तिनै तहका सरकारले रोजगारमूलक कार्यक्रम सञ्चालन गर्न सक्ने भन्ने प्रष्ट व्यवस्था गरेको छ। तिनै तहका सरकारले रोजगारमूलक कार्यविधिहरू, नीतिहरू, योजनाहरू बनाएर पनि कार्यान्वयन गर्न सक्ने अवस्था उजागर गरेको छ। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐनले पनि रोजगारी सम्बन्धी काम गर्न हामीले 5वटा उजागर गरेको छ। एउटा सूचना तथ्याङ्कको सञ्चालन, सूचना तथा तथ्याङ्क सङ्कलन तथा व्यवस्थापनको व्यवस्थापन गरेको छ भने अर्को रोजगार सूचना केन्द्र अथवा रोजगार सेवा केन्द्रको सञ्चालन तथा व्यवस्थापनको प्रत्याभूति पनि गरेको छ। अर्को वित्तीय साक्षरता र सिपमूलक तालिम सञ्चालनको प्रत्याभूति गरेको छ। अर्को सामाजिक पुनः एकीकरणको प्रत्याभूति गरेको छ र अर्को उद्यमशीलताको कुरा गरेको छ। नीतिगत रूपमा हरेक कुरा हुँदा हुँदै पनि हामीले रोजगारमूलक बजेटको विनियोजन स्थानीय तह प्रदेश सरकारहरूबाट चाहेअनुसारको नभएको अवस्था छ र विनियोजन भए पनि कार्यान्वयनमा लास्ट चुनौती भोग्नुपर्ने अवस्था रहेको म अवगत गराउँदै म आफ्नो प्रस्तुतिलाई यहीँ टुङ्ग्याउँछु र यस पछाडिको थप कुराहरू प्रस्तुत गरिदिनु हुनका लागि हाम्रा प्यानलिस्ट सर कीर्तिराज सुवेदी सरलाई म हार्दिक आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद Kirti sir.
Thank you Sandeep सरलाई। विषयवस्तु मोटामोटी सबै कभर भयो जस्तै लाग्यो होइन। यहाँ त यति धेरै कुरा ल्याउनु भयो कि अब मैले के भनौँ भनेर समस्या पर्ने अवस्था आयो। सबैलाई नमस्कार। मैले सुभाष सरलाई पनि देखे जस्तो लाग्यो, सुभाष सरलाई पनि नमस्कार अनि अरू सबै सरहरूलाई नमस्कार गर्दै मैले आजको यो मेरो छोटो प्रस्तुतिकरण छ र यसलाई चाहिँ म सेयर गर्ने अनुमति चाहन्छु। यसमा चाहिँ मेन गरी अब धेरै कुरो चाहिँ हाम्रो आइसकेको छ, तर पनि अब हामीले त्यसलाई बजेटमा कसरी लिङ्क गर्ने भन्ने कुरोलाई मैले चाहिँ यसमा मेरो प्रस्तुतिमा मैले यो कार्यक्रमको उद्देश्यलाई थोरै अगाडि हाम्रो सन्दीप सरले भनिसक्नु भएको छ, त्यसलाई एज राखेको छु। त्यसपछि यो कार्यक्रमको मैले सोर्ट एनालाइसिस गरेको छु। अब विशेष त यसको स्ट्रेन्थ के हो, विकनेस के छन्, अपर्च्युनिटी के छ, थ्रेट्सहरू के छ भन्ने विषयमा चाहिँ मैले जोड्न चाहन्छु। उद्देश्यका कुराहरू भइसकेका छन्। हामीले रोजगार सिर्जना गर्ने कुरा हो, दिगो रोजगारीको व्यवस्थापन गर्ने कुरा हो र खास गरी अहिले सिप विकास, उपलब्ध जनशक्तिको परिचालन गरी बेरोजगारी घटाउने, आय आर्जनका अवसरहरू बढाउने र आर्थिक वृद्धि हासिल गर्ने हाम्रो जुन यो रोजगार सम्बन्धी कार्यक्रमको उद्देश्य छ। यी कुराहरूलाई मैले हाम्रो नेपालको समग्र प्रधानमन्त्री रोजगार कार्यक्रम लगायत अन्य रोजगार सिर्जना गर्ने कार्यक्रमहरूलाई चाहिँ समष्टिगतमा रूपमा राखेर मैले त्यसको सर्ट एनालाइसिस गरेको छु। र त्यसपछि अलिकति यो बजेट खाकामा त्यसलाई कसरी ल्याउन सकिन्छ, कस्तो प्र्याक्टिस गर्दा होला भन्ने कुरोलाई अलिकति मैले यसो चिरफार गर्ने प्रयास गरेको छु। यसमा चाहिँ हाम्रो स्ट्रेन्थहरू चाहिँ सरकारको प्राथमिकता प्राप्त कार्यक्रम हो। यो चाहिँ नेपाल सरकारको सङ्घीय प्रदेश तिनै तहले चाहिँ रोजगार सिर्जना गर्ने, रोजगार सिर्जना गर्ने, रोजगार सिर्जना गर्ने आफ्ना कार्यक्रमहरू बनाएका छन्। वार्षिक नीति पनि छन्, कार्यक्रमहरू पनि छन् र यसलाई अझ कन्स्टिट्युसनल राइटको रूपमा चाहिँ संवैधानिक अधिकारको रूपमा चाहिँ व्यवस्थापन गरेका छ र हरेक नागरिकको रोजगार पाउने उसको चाहिँ अधिकारको रूपमा स्थापित गरेका छ। त्यसपछि स्थायी बजेट विनियोजनको व्यवस्था छ होइन। अहिले सङ्घले चाहिँ साल बसाली शीर्षक कोड अनुसार नै बसाली बजेट विनियोजन गर्छ, प्रदेशले त्यसरी नै बजेट विनियोजन गरेका छ। स्थानीय तहले पनि त्यो बजेटको कार्यान्वयनदेखि लिएर आफ्नो आन्तरिक स्रोतको पनि केही हिस्साहरू चाहिँ रोजगारी सिर्जना, रोजगारी वृद्धि गर्नलाई चाहिँ व्यवस्था गरेका छन्। गरिब, महिला, दलित, पिछडिएको समुदायलाई चाहिँ लक्षित गरेका छ। यसले आय आर्जनमा अलिकति पछाडि भएको समुदायलाई चाहिँ समेट्ने गरी चाहिँ ती कार्यक्रमहरूले चाहिँ लक्षित समुदायलाई टार्गेट गरेर कार्यक्रम ल्याएको छ। त्यस्तै सङ्घीय ढाँचामा चाहिँ कार्यान्वयनको अवसर पनि छ। यसले सङ्घीय ढाँचामा पनि हाम्रो बजेटको चाहिँ कार्यक्रमहरू सङ्घीय ढाँचामा पनि राखेका छ। भनेपछि यसले समग्रमा चाहिँ तिनै तहका प्रदेश यो आवश्यक छ भन्ने छ। हाम्रा नीति तथा कार्यक्रमहरू पनि यसमा बनेका छन्, तिनीहरूको चाहिँ पालना पनि भएको छ। अहिले हाम्रो चाहिँ सन्दीप सरले भन्नुभएको छ हामी 2021सम्म चाहिँ कति 3%मा चाहिँ बेरोजगारी 3%मा ल्याउने गरी हामीले महत्त्वाकांक्षी योजना पनि बनाएका छौँ। अब यो हुँदा हुँदै पनि, यो यत्रा सबल पक्ष हुँदा हुँदै पनि हामीसँग चाहिँ केही यसका विकनेसहरू छन्। जस्तो सहभागी छनौट प्रक्रिया चाहिँ अलिकति हाम्रो अलिकति झन्झटिलो छ। केही वडाहरू उदासीन छन्, सङ्ख्या र बेरोजगार बिचको ठुलो ग्याप छ, त्यसले गर्दा उनीहरूले छनौट गर्न सकेका छैनन्। छनौट गरेर दुई चारजना पठाएर त्यहाँ चाहिँ आफू चाहिँ समाजमा चाहिँ आफ्ना मान्छे छान्यो भन्ने चाहिँ उनीहरूलाई आरोप लाग्छ भनेर हाम्रो जस्तो चन्द्रपुर नगरपालिका केस गर्यो भने दुईटा वडाले चाहिँ त्यो कार्यक्रममै छनौट गरेनन्, मानिसै छनौट गरेनन्। अब यस्तो अवस्था छ। कार्यक्रम सञ्चालन पनि भनेपछि सहभागी छनौट प्रक्रिया पनि त्यो छ। त्यो भएर यो सहभागी छनौटको अवस्था चाहिँ के हो भने कुन स्तरको चाहिँ आर्थिक आय भएको मान्छेलाई दिने भन्ने कुरा, यो सङ्ख्याले दिने कुरो होइन यो, किनभने यो सोसल प्रोटेक्सनको पोइन्ट अफ भ्यूबाट आएको, यतिजनाले पाए त्यस्तै किसिमको अरू मान्छेले किन पाएन भन्ने कुरा हुन्छ। र विशेष गरी यो हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ यो सोसल जस्टिस र सोसल प्रोटेक्सनको दृष्टिकोणबाट आएको छ। र सोसल जस्टिस हाम्रो संवैधानिक रूपमै चाहिँ विशेष सहायता चाहिने व्यक्तिहरूलाई चाहिँ राज्यले सहयोग गर्नुपर्छ भन्ने कुरा हाम्रो संविधानमै उल्लेख गरेको छ। राज्यले चाहिँ महिला, दलित, आदिवासी, पिछडिएको वर्गलाई चाहिँ विशेष सहुलियत दिनेछ भन्ने व्यवस्था गरेको छ। र अर्को चाहिँ सामाजिक सुरक्षाको एउटा अभिन्न अङ्ग, सोसल प्रोटेक्सनको एउटा अभिन्न अङ्गको रूपमा छ। र यसमा अर्को चाहिँ अस्थायी र पारिश्रमिक कार्यमा सीमित सिप भएको छ, यो अस्थायी छ हैन। अनि यो चाहिँ हामीले अब सिप विकासमा जोड दिएका छौँ, तर भने जस्तो सिप भएको मान्छे अझै पनि पाइँदैन। हामीले सिप विकासमा जोड दिएर विभिन्न किसिमका तालिमहरू पनि चलायौँ, तर अब अहिले हामीलाई चाहिँ सामान्य घरमा चाहिँ धारा टोयलेटहरू बिग्रिँदा मान्छेहरूको एभाइलेबल छैन। जुन मान्छे प्राप्ति छ त्यसलाई पे गर्न हामीलाई कन्डिसन गाह्रो छ, किनभने केही लिमिटेड मान्छे भएको भएर त्यसको रेट पनि हाई छ। एउटा सानो टुटी कस्न आयो भने 500-1000 रुपियाँ भनिहाल्छन् 10-15 मिनटको कामको लागि पनि। यस्ता हामीले सिपहरूको पनि हामीले राम्रोसँग चाहिँ कस्तो सिप चाहिएको छ, हाम्रो अहिलेको बजारको माग के छ भन्ने तरिकाले भन्दा पनि हाम्रो सप्लाई ओरिएन्टेड चाहिँ पालिकामा बसेर निर्णय गरेर चाहिँ हामीले सिप विकासका तालिमहरू सञ्चालन गरेका छौँ। त्यसले पनि अलिकति प्रभावकारी भएको छैन। सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वयको अभाव छ। सङ्घका आफ्ना कार्यक्रम एकतिर छन्, स्थानीय तहले त्यो कार्यान्वयन गर्न उदासीन देखाएको छ। जस्तो माथि वडा अध्यक्षहरूले त्यो कार्यक्रमै आफ्नो वडामा सञ्चालन गर्दैनन् भने त्यो सङ्घले बजेट राखेको, कार्यक्रम राखेको के अर्थ? त्यस्तै प्रदेशले के गर्दैछ त्यो कुराको पनि सङ्घ र स्थानीयमा चाहिँ समन्वय छैन। यी तिनवटा निकायहरूबीच समन्वय पनि छैन। माथि जसरी हामीले सबल पक्ष छ, विकनेसमा जाँदा यिनीहरूको त्योभन्दा बढी चाहिँ विकनेस देखिया छ। त्यस्तै गरी हाम्रो अनुगमन प्रणाली पनि हाम्रो यसमा विकास भएको छैन। भन्नाले रोजगार सिर्जना भएको, रोजगार गर्ने मान्छेहरू कस्ता छन्, बजारको संयन्त्र कस्तो छ, माग र आपूर्तिको अवस्था के छ, कस्तो किसिमको जनशक्ति हामीलाई अहिले आवश्यक छ, यी विषयहरूबिच चाहिँ हाम्रो तालमेल भएको छैन। त्यस्तै राजनीतिक हस्तक्षेप छ, कृपावाद, पारदर्शिताको कुरो छ, बजेट खर्च समस्या, बजेट को चाहिँ जम्मा 50% भन्दा यसमा खर्च हुन सकेको छैन। यी हाम्रा चाहिँ विकनेसहरू छन्। त्यस्तै अपर्च्युनिटीमा चाहिँ सिपमूलक तालिम, उद्यमशीलता विकासमा जोड दिने अवसर छ हैन। भन्नाले सिपमूलक तालिमहरू पनि हामीले दिएका छौँ, उद्यमशील त्यसबाट विकास भइरहेको छ। एक मिनट है, मलाई एउटा समस्या भयो, म सरी है, एकछिन डिस्टर्ब भयो। अनि त्यसपछि यो सिपमूलक तालिम जसले चाहिँ उद्यमशील विकासमा जोड दिन सक्छ त्यो हाम्रो अपर्च्युनिटिज हो। हामीले चाहिँ सिपमूलक तालिमहरू चाहिँ राख्न सक्यौँ भने, त्यस्तै अब डिजिटल एमआइएस प्रणालीबाट बेरोजगारीको वास्तविक तथ्याङ्क व्यवस्थापन गर्न सकियो भने राज्यलाई नीति निर्माण गर्नदेखि लिएर यसले एउटा अवसर दिन्छ। हुने र नहुने बिचको खाडल यसले पुरा कम गर्न सक्छ। निजी क्षेत्रसँग साझेदारी गर्ने र स्वरोजगारको सिर्जना गर्ने कुराहरू पनि छन्। त्यस्तै रोजगारीको दीर्घकालीन योजना र बहुआयामिक दृष्टिकोण अपनाउने अवसर छ। सङ्घीय संरचनाको प्रयोग गरी स्थान विशेष रोजगारी योजना बनाउन सकिन्छ। अनि अर्को सबभन्दा ठुलो अवसर भनेको रुरल अर्बन लिङ्केज, यो ग्रामीण र सहर बिचको लिङ्केज चाहिँ हाम्रो रोजगारीले सिर्जना गर्छ। हुन त यसको लागि सहरी क्षेत्रमा केही पूर्वाधार उद्योगहरू हो भने गाउँले सहरलाई दिने कुराहरू, त्यो गिभ एन्ड टेकको कुराहरू हुनसक्छ। हाम्रो सहरी क्षेत्रले चाहिँ रोजगार सिर्जना गर्न सकेका छैन। त्यसले गर्दाखेरि चाहिँ रुरलले चाहिँ सहरलाई दिन सक्ने कच्चा पदार्थदेखि लिएर र मेटेरियल्सहरूको कुरामा चाहिँ हाम्रो यदि हामीले चाहिँ रोजगार सिर्जना गर्न सक्यौँ भने रुरल अर्बन लिङ्केजलाई हामीले बढाउन सक्छौँ। र अर्को चाहिँ स्थानीय तहमा मध्यमकालीन खर्च संरचना तयार गर्नुपर्ने कानुनी व्यवस्था छ। यो चाहिँ अहिले राज्यका तिनै तहले मध्यमकालीन खर्च संरचना तयार गर्नुपर्ने कानुनी व्यवस्था छ। त्यसले यसमा कसरी सहयोग गर्छ भने जस्तो अन्तर सरकारी वित्तीय हस्तान्तरण ऐन, त्यस्तै गरेर अहिले त तपाईँको चाहिँ यो सम्पूरक र विशेष अनुदानमा चाहिँ कार्यक्रमहरू राख्न पनि हामीले चाहिँ मध्यमकालीन खर्च संरचना तयार गरेका छ भने मात्रै ती कार्यक्रमहरू हामीले चाहिँ प्रदेश र सङ्घीय सरकारलाई चाहिँ माग गर्न सक्छौँ, अन्यथा सकिँदैन। यो मध्यमकालीन खर्च संरचनाले चाहिँ यो बजेट आवधिक र वार्षिक बजेट बिचको बिचमा चाहिँ यो सम्बन्ध, यो सेतुको रूपमा काम गर्छ। यसले चाहिँ खास गरी लक्ष्य, उद्देश्य, रणनीति, सोच यी बिचहरूको तालमेल गर्छ। अहिले हामीले वार्षिक बजेट बनाइराखेका छौँ, त्यसमा भएका कमी कमजोरीहरू जस्तो हामीले वार्षिक बजेट बनाउँदाखेरि चाहिँ अहिले कुन शीर्षकमा कति पैसा राख्ने भयो भन्ने छ, तर यदि हामीले चाहिँ मध्यमकालीन खर्च संरचना मार्फत बजेट बनायौँ भने त्यो कार्यक्रमको चाहिँ विस्तृतीकरण एनालाइसिस गरिन्छ, त्यसको चाहिँ लजिकल फ्रेमवर्कमा त्यसलाई राखिन्छ। जस्तो कुनै कार्यक्रमहरू राख्नुको त्यसको उद्देश्य के छ, त्यसले कुन सूचकमा सहयोग गर्छ, के आउटकम्स ल्याउँछ, के इनपुट हुन्छ र आउटपुटको रूपमा के आउँछ भन्ने विषयहरू चाहिँ त्यसले चाहिँ त्यो हाम्रो मध्यमकालीन खर्च संरचनाले चाहिँ भन्छ। जस्तो हामीले यति रोजगारी सिर्जना गर्ने अबको 2021 सम्म चाहिँ हामीले 3% बेरोजगारीमा झार्ने हो भने त्यसमा के के क्षेत्रमा कसरी लगानी गर्नुपर्छ, कति बजेट आवश्यकता पर्छ भन्ने कुरो पनि हामीले आकलन गर्नुपर्ने हुन्छ। खास गरी भन्ने हो भने यो रोजगार सिर्जना गर्ने काम चाहिँ निजी क्षेत्रको हो। सरकारले रोजगार सिर्जना गरेर यो चाहिँ त्यति सम्भव पनि हुँदैन। अहिले हाम्रो प्रोग्राम सफल नभएको अवस्था पनि यही हो, किनभने रोजगार सिर्जना गर्ने भनेको प्राइभेट सेक्टरले हो। हामी चाहिँ यो निजीकरण उदार अर्थनीतिमा गइसकेपछि अबको अवस्था भनेको, अबको संरचना भनेको निजी क्षेत्रले लिड गर्ने हो। अब हामीले भइरहेका चाहिँ धेरै उद्योग कल कारखानाहरू बन्द गऱ्यौँ, बेच्यौँ, तिनीहरूको सञ्चालनको अवस्था के हुनसक्छ त्यसको बारेमा चाहिँ ती नचलेका उद्योगहरू जसले किने चलाउन सकेनन् तिनको लागि पुनर्संरचना कसरी गर्न सकिन्छ, तिनीहरूसँग चाहिँ उद्योग सञ्चालन नगरेको अवस्थामा के गर्न सकिन्छ भन्ने हामीले पहिला अलिकति गृह कार्य नगरेको अवस्थाले गर्दा अहिले चाहिँ धेरै उद्योगहरू बन्द छन् र ती उद्योगहरू सञ्चालन नभएर अरू थप उद्योगहरू हामीले कसरी सञ्चालन गर्न सकिन्छ, निजी क्षेत्रलाई कसरी आकर्षण गर्न सकिन्छ र वैदेशिक लगानी हामीले चाहिँ कसरी भित्र्याउन सकिन्छ भन्ने कुराहरू छ। र खास गरी यो स्थानीय तहमा मध्यमकालीन खर्च संरचनाले चाहिँ त्यो मार्फत हामीले योजना बनाइयो भने त्यसमा चाहिँ नतिजा खाका हुन्छ, के कस्तो अपेक्षा गरिएको छ, कुन स्थितिमा चाहिँ हामीले रोजगारी सिर्जना गर्ने हो, कति रोजगारी सिर्जना गर्ने हो, त्यसको लागि कति बजेट चाहिन्छ, यी सबै कुराहरूलाई चाहिँ हामीले त्यो मध्यमकालीन खर्च संरचनामा हेर्छौँ। त्यसको बारेमा म अहिले पछि अलिकति के कस्तो हुन्छ, त्यो त्यसको व्यवस्था के छ, कसरी लिङ्क गर्न सकिन्छ भन्ने कुरा चाहिँ म त्यसमा छु। त्यस्तै थ्रेड्सको रूपमा चाहिँ यो राजनीतिक प्रभाव छ रोजगारी सिर्जना गर्नेमा। रोजगारी सिर्जना गर्नेमा यो चाहिँ हाम्रो कार्यविधिहरूले चाहिँ स्पष्ट मापदण्ड तयार गरे पनि हाम्रो उस्तै उस्तै मान्छेको सङ्ख्या होइन कि सङ्ख्याबाट हामीले चाहिँ यति सङ्ख्या भन्ने कुरोले चाहिँ होइन, यस्तो आर्थिक अवस्था भएको व्यक्तिलाई दिने भन्ने कुरो हो र त्यसको लागि चाहिँ राज्यले रोजगारी सिर्जना गर्नुपर्ने हुन्छ, त्यसको अवसर सिर्जना गर्नुपर्ने हुन्छ, त्यो अनुसारको चाहिँ बजेटको चाहिँ लचकता पनि हुनुपर्ने हुन्छ। वार्षिक बजेट कटौती भइरहेका छ र त्यसको ढिलाइले कार्यक्रम रोकिने अवस्था छ होइन। वार्षिक बजेट पहिलाको भन्दा हरेक साल घट्दैछ, स्थानीय तहलाई दिने अनुदान घट्दैछ, हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रमको चाहिँ घट्दैछ। यस्ता कुराहरूले देशमा रोजगार नभएपछि अहिले चाहिँ हाम्रो ब्रेन ड्रेनको अवस्था आइसकेको छ। यो देशमा बसेर केही हुँदैन, अब हामीले चाहिँ केही आफ्नो भविष्य खोज्ने हो भने चाहिँ विदेश जानुपर्छ भन्ने चाहिँ अहिलेको नयाँ चाहिँ ब्लडमा, नयाँ जनशक्तिमा त्यो किसिमको चाहिँ कुरा आइरहेको छ। अहिले चाहिँ कुनै न कुनै किसिमले चाहिँ मान्छेहरू धेरै विदेश गएका छन्, पढ्ने न्युमा होस् या रोजगारीमा होस्।
त्यहाँ गएर उनीहरूले गर्नुपर्ने सङ्घर्ष, उनीहरूको दुःख पीडाको अवस्था के छ त्यो आफ्नो ठाउँमा छ। त्यस्तै दक्ष जनशक्तिको त्यो भयो। त्यस्तै युवामा कार्यक्रमप्रति निराशा छ, अविश्वास बढ्दो छ। यो कार्यक्रमबाट चाहिँ युवा शक्ति चाहिँ आकर्षण हुन सकेका छैन। निजी क्षेत्रमा प्रतिस्पर्धात्मक वैकल्पिक रोजगारको अभाव छ। अनि बिग इन्डस्ट्री र फरेन इन्भेस्टमेन्टलाई हामीले चाहिँ आकर्षण गर्न सकेका छैनौँ, होइन। नेपाल चाहिँ भारत र चाइनाको चाहिँ यत्रो ठुलो प्लेटफर्ममा चाहिँ बसेको छ। यो दुईटाको बजारलाई हामीले जोड्न सक्यौँ भने पनि यहाँ चाहिँ हामीले ठुला इन्डस्ट्रीहरू सञ्चालन गर्न सक्छौँ। र पहिला चाहिँ हामीसँग इलेक्ट्रिसिटीको अभाव थियो, अन्य राजनीतिक अस्थिर थियो भने अहिले ती सबै कुरा व्यवस्था भएको छन्। विद्युत आपूर्तिको पनि सहज व्यवस्था भइसकेको छ। यो अवस्थामा चाहिँ पनि अब हामीले चाहिँ त्यो वैदेशिक लगानी आकर्षण गर्ने र लगानी सम्मेलनहरू गर्दै आएका छौँ, तर पनि त्यो जुन सोचे अनुसार चाहिँ हामी कहाँ लगानी हुन सकेका छैन। त्यस्तै अहिले हामीले दिइराखेको रोजगारीको गुणस्तर पनि छैन, त्यो अल्पकालीन सिपविहीन र आत्मसम्मानको कमी छ। जुन काम गरेका छन् त्यसमा चाहिँ काम गर्ने मान्छेहरू पनि आत्मसम्मानको कमी छ। हामी काम गर्दा यसो बाटोमा हेर्दाखेरि चाहिँ उनीहरूले आफूलाई नै यस्तो मैले काम गरिरहेको छु भन्ने किसिमको फिलिङ छ। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ अहिले सरकारले जुन लक्ष्य रणनीति बनाएको छ रोजगार सम्बन्धी, रोजगार सिर्जना गर्ने, यति मान्छेलाई रोजगार दिन्छु भन्ने, यी कुराहरूलाई चाहिँ हामीले जबसम्म बिग इन्डस्ट्री वैदेशिक लगानी मार्फत ठुला मेगा प्रोजेक्टहरू, मेगा इन्डस्ट्रिजहरू गर्दैनौँ तबसम्म चाहिँ यो विषयलाई चाहिँ हामीले पालना गर्न, कार्यान्वयन गर्न चाहिँ हामीलाई समस्या हुन्छ। त्यो भएर हामीले चाहिँ जे जस्तो नीति रणनीति बनाएका छौँ, जे जस्तो सरकारले टार्गेट राखेको छ त्यो अनुसारको कार्यक्रम, त्यो अनुसारको वातावरण पनि बनाउनुपर्छ। जस्तो हामी कहाँ चाहिँ धेरै इन्डस्ट्रिजहरू बाहिर लगानीकर्ताहरू नेपालमा नआउने, यहाँ लगानी नहुने वातावरण सिर्जना भएको छ। त्यो किन भएको छ भने हामी कहाँ चाहिँ यो ट्रेड युनियनदेखि लिएर विद्युतको अरू चाहिँ कुराहरू जस्तो बजारको ट्रान्सपोर्टेसनको अनि जग्गा प्राप्तिको अनि करको, यी प्रणालीले गर्दा चाहिँ अन्य देशमा भन्दा हाम्रो देशमा चाहिँ वैदेशिक लगानी अप्ठ्यारो छ। अब दुबईमा चाहिँ ट्याक्स हेभेन भन्छ, त्यहाँ चाहिँ उद्योग व्यवसाय हुन्छ, राज्यलाई कम कर तिरे हुन्छ, त्यहाँ विभिन्न किसिमका विदेशका मान्छेहरू काम गर्न जान्छन्। जस्तो अहिले हाम्रो भिजिट भिसा प्रकरणमा पनि धेरै मान्छेहरू दुबईमै छन्, किनभने त्यहाँ चाहिँ विभिन्न किसिमका रोजगारीका अवसरहरू छन्, त्यहाँ लगानी गर्ने उद्योगहरू चाहिँ व्यवसायहरू खुलेका छन्, ठुला ठुला कल कारखाना खुलेका छन्। तिनीहरूले गर्दाखेरि चाहिँ मान्छेहरूलाई श्रम शक्तिलाई आकर्षण गरिरहेका छ। अब यसको लागि चाहिँ हामीले हाम्रो देशमा, हाम्रो पालिकामा हामीले चाहिँ बजेट बनाउँदाखेरि चाहिँ यसको चाहिँ मध्यमकालीन खर्च संरचनालाई अलिकति व्यवहारिक रूपमा हामीले प्र्याक्टिसमा लग्यो भने चाहिँ यसको कार्यान्वयन पक्ष चाहिँ मजबुत हुन्छ जस्तो लाग्छ। जस्तो अहिले मध्यमकालीन खर्च संरचना बनाउन एउटा कार्यदल छ, प्राविधिक समिति छ। त्यो समितिले चाहिँ यो प्रमुख प्रशासकीय अधिकृतको अध्यक्षतामा योजना शाखाको सदस्य सचिव रहने गरी अन्य शाखा प्रमुखहरू चाहिँ सदस्य रहने गरी एउटा समिति छ। त्यसले चाहिँ आफ्नो आफ्नो शाखाको कुन कुन विषयवस्तुहरू कसरी गर्न सकिन्छ भन्ने चाहिँ कार्यदलबाट हुन्छ। विषयगत योजना तर्जुमा छ, त्यो विषयगत योजना तर्जुमाले समितिहरूले चाहिँ आफ्ना आफ्ना क्षेत्रको बजेट बनाउँछन्। स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति छ, त्यसले चाहिँ स्रोत र बजेटको अनुमान गर्छ। बजेट तर्जुमा कार्यक्रम, बजेट तथा कार्यक्रम तर्जुमा समिति छ, त्यसले चाहिँ हाम्रो वार्षिक बजेटको चाहिँ अन्तिम रूप दिने काम गर्छ र कार्यपालिकाले चाहिँ हाम्रो बजेट स्वीकृति गर्छ। यो 7 चरणको चाहिँ हाम्रो प्लानिङ प्रक्रियामा चाहिँ हामीले मध्यमकालीन खर्च संरचनालाई नेक्स्ट गर्नु त प्रयोगमा ल्याउन सक्यो भने यी संस्थागत व्यवस्थाहरूमा चाहिँ यो खास गरी स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले आगामी 3 वर्षको कुल खर्चको स्रोत प्रक्षेपण गर्छ। प्रक्षेपित कुल स्रोतको खर्चको आधारमा विषयगत क्षेत्रको रूपमा चाहिँ बजेट निर्धारण गर्छ र एमटिएफ तर्जुमा गर्दा समग्र कार्यको निर्देशन गर्छ र विषयगत समितिहरूले पनि प्राथमिकताको आधारमा चाहिँ आफ्नो आफ्नो क्षेत्रको चाहिँ बजेट राख्ने गर्छन्। नेक्स्ट त हो, मैले खास गरी यो बजेट तर्जुमा गर्दा यो हामीले 3टा खाकामा काम गर्छौँ। यो चाहिँ खास गरी हामीले बजेट बनाउँदाखेरि आर्थिक खाका, बजेट खाका र नतिजा खाका, यो 3टा खाकामा काम गर्छौँ।
र हामीले चाहिँ जस्तो अहिले बजेट बनाउँदैछौँ भने यो तिनवटा खाका मध्ये हामीले पछिल्लो चरणमा नतिजा खाका भए पनि हामीले चाहिँ काम सुरु चाहिँ नतिजा खाकाबाट सुरु गर्नुपर्छ। किनभने हाम्रो लक्ष्य के हो, पालिकाले कति रोजगार सिर्जना गर्ने, जस्तो नेपाल सरकारले चाहिँ यति रोजगार सिर्जना गर्छु भनेको छ भने त्यो नतिजा खाकाको लागि चाहिँ कति बजेट चाहिन्छ अनि बजेट हुन्छ र त्यो अनुसार चाहिँ बल्ल एक्टिभिटिज बनाउनु पर्ने हुन्छ। जस्तो अब पालिकाले चाहिँ कति थप रोजगार सिर्जना गर्ने भन्ने कुरो छ भने त्यो नतिजा खाकामा चाहिँ बजेट, नतिजा र आर्थिक खाका बिच चाहिँ हामीले स्रोतको चाहिँ तालमेल मिलाउनुपर्छ। अनि बल्ल गएर चाहिँ त्यो हामीले बनाएका नीति तथा कार्यक्रमहरू चाहिँ वस्तुपरक हुन्छन्, यथार्थपरक हुन्छन् र जुन लक्ष्य अनुसारको हो त्यो अनुसारको हुन्छ। अहिलेसम्म चाहिँ हामीले वार्षिक बजेट बनाएका छौँ, ल यति पैसा राख्ने भनेको छ, त्यसको चाहिँ न कुनै उद्देश्य छ न कुनै रणनीति छ। र यी कुराहरूलाई चाहिँ हामीले जस्तो सूचकको आधारमा गरियो भने, जस्तो हामीले चाहिँ आर्थिक खाका बनाइयो भने कृषिबाट कति उत्पादन हुन्छ, अझ धेरै स्थानीय तहले त हाम्रो आर्थिक सर्वेक्षण समेत गर्नुपर्ने हुन्छ, आर्थिक सर्वेक्षण समेत गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ त्यो आर्थिक खाकामा हाम्रो उत्पादन कति हुन्छ, कृषिमा कति हुन्छ, पशुमा कति हुन्छ, कति रोजगार सिर्जना हुन्छ, त्यसबाट समग्र आर्थिक हाम्रो चाहिँ local gross local production जस्तो जिडिपी जस्तै हाम्रो स्थानीयको पनि चाहिँ हामीले गर्न सक्छौँ। अनि मध्यमकालीन बजेट खाका भनेको 3 वर्षमा चाहिँ हामीले कति रुपियाँ खर्च गर्न सकिन्छ, कति पैसा लगानी पर्छ भन्ने कुरा हो। र नतिजा खाकाले चाहिँ समग्र कुन लक्ष्य हामीले हासिल गर्न खोजेका छौँ त्यो कुरा उद्देश्य प्राप्त गर्न के कसरी गर्न सकिन्छ भन्ने कुरो चाहिँ त्यो हो। र यस अनुसार हामीले बजेट बनाउन सक्यौँ भने, जस्तो अहिले चाहिँ एमटिएफले हाम्रो चाहिँ सिएफएलजी, इएफएलजी, एनएफएलजीलाई हामीले जोड दिन्छौँ, त्यसका सूचकहरू छन्, अरू पालिकाले आफ्ना सूचकहरू तयार गर्न सक्छ। ती सूचकहरूलाई चाहिँ एसडिजीसँग लिङ्क गरेर, एसडिजीका 17वटा सूचकहरूदेखि लिङ्क गरेर एसडिजीमा भोकमारीको अन्त्य जस्तो रोजगारी सिर्जना गर्ने यी विषयवस्तुहरूलाई समेत हामीले चाहिँ सूचकको आधारमा व्यवस्थापन गरेर सोको लागि चाहिँ रकम विनियोजन गर्ने व्यवस्थापन गर्न सकियो भने चाहिँ हाम्रो राज्यले लिएको उद्देश्य अनुसार चाहिँ बल्ल रोजगार सिर्जना हुन्छ भन्ने जस्तो लाग्छ। मलाई चाहिँ अझै पनि थप के भन्न मन लाग्छ भने राज्यले चाहिँ रोजगार सिर्जना गर्ने होइन, रोजगार सिर्जना हुने वातावरण बनाउने हो राज्यले। हामी चाहिँ राज्यले चाहिँ यस्ता कार्यक्रमहरू गरेर राज्यको स्रोत खर्च गर्नुभन्दा त्यो किसिमको वातावरण बनाउने, जग्गा प्राप्तिलाई सहजीकरण गर्ने, विद्युत को दर रेटदेखि लिएर उपलब्धतालाई सुनिश्चित गर्ने यी व्यवस्थाहरू गर्न सकियो भने त्यो हुनसक्छ। र मैले चाहिँ केही सुझावहरू पनि राखेको छु सर्ट टर्म र लङ टर्ममा। अब सर्ट टर्म चाहिँ तत्काल के गर्ने र दीर्घकालीन रूपमा के गर्ने यो सम्बन्धमा भनेर छोटो विषयवस्तु राख्न खोजेको छु। यसमा चाहिँ अब डिजिटल प्रोफाइलहरू पालिकाले बनाउन थालिसकेका छन्। त्यो डिजिटल प्रोफाइल जस्तै डिजिटल बेरोजगारी दर्ता प्रणाली लागू गर्ने, पारदर्शी तरिकाले लाभार्थी छनौट गर्ने, सङ्ख्या होइन आर्थिक अवस्था हेर्नु पर्यो। अहिले चाहिँ हामीले यति सङ्ख्यालाई गऱ्यौँ भन्ने हुन्छ, त्यो कुन आर्थिक अवस्थाकोले पायो, त्योभन्दा अझ गरिब अर्को मान्छे थियो कि थिएन, यसलाई चाहिँ सोसल जस्टिस र सोसल प्रोटेक्सनको पोइन्ट अफ भ्यूबाट पनि हेरेर हामीले चाहिँ सङ्ख्या होइन आर्थिक अवस्था हेर्नुपर्ने हो। अब हामीले चाहिँ यो गरिबी पहिचान परिचय पत्र पनि प्रयास गरे हो, त्यो सफल हुन सकेन। सफल हुन नसके पनि, सफल हुन नसकेको पनि धनी मान्छेहरूले पनि त्यही गरिबी पहिचान परिचय पत्र लिने प्रयास गरेको भएर त्यो भएको, त्यसलाई फेरि हामीले चाहिँ प्युरिफिकेसन गरेर एउटा गरिबीको चाहिँ डिमार्केसन छुट्याउनु पर्यो। जस्तो इन्डियामा पनि बिपिएल भन्ने छ, बिलो पोभर्टी लाइन भनेको छ, त्योभन्दा तल भएपछि उनीहरूले पाउनुपर्ने सेवा सुविधाहरूको सुनिश्चित गरेको छ। त्यसरी हामी जान सक्छौँ। डेटामा आधारित निर्णय प्रणालीमा विकास गर्ने, स्थानीय तहमा रोजगार सिर्जना सम्बन्धी मापदण्ड सहितको अनुगमन प्रणाली विकास गर्ने एउटा मापदण्ड बनाएर जस्तो कस्तो कसरी चाहिँ रोजगार सिर्जना गर्न सकिन्छ। अहिले अब स्थानीय तहमा भएका विकास निर्माणमा चाहिँ भएका कामहरूलाई चाहिँ हामीले च्यानलाइज गर्न सकेका छैनौँ। त्यसले गर्दा दुईटा कुरो भइरहेछ। एउटा चाहिँ कम जनशक्ति परिचालन गरेर बढी राज्यको पैसा खर्च भइरहेछ, त्यो कुरोलाई पनि हामीले चाहिँ नियन्त्रण गर्न सकिन्छ। निर्माण, कृषि, हस्तकला, आइसिटी आदिमा चाहिँ हामीले लगानी गर्न सकिन्छ। त्यस्तै यो कार्यक्रमको पनि सोसल अडिट गर्नुपर्ने हुन्छ। जस्तो इन्डियामा त्यो मनरेगा भन्ने प्रोजेक्ट छ, त्यसको वार्षिक रूपमा सोसल अडिट हुन्छ। त्यो अडिट भएपछि चाहिँ बल्ल त्यो कार्यक्रमले कन्टिन्यू पाउने हो होइन भन्ने कुरालाई चाहिँ निर्धारण गरिन्छ। त्यसरी हामीले पनि यसको सोसल अडिट गर्नु जरुरी छ। मध्यमकालीन खर्च संरचना तयार गरी यो बजेट निर्माण गर्दा एसडिजीका सूचकसहित हामीले एसडिजीका सूचकहरू छन्, ती सूचकसहित मध्यमकालीन खर्च संरचना तयार गर्ने, लागत सहभागिता चाहिँ म्याचिङ फन्डको व्यवस्था हुने गरी सङ्घीय कार्यक्रम बनाउने। जस्तो अहिले सङ्घीय चाहिँ हामीलाई रकम दिएको छ, त्यसमा 10% भयो भने स्थानीय तह लगानी गर्ने हो भने अलिकति त्यसको सङ्ख्या रकम दायरा बढ्न सक्थ्यो कि स्थानीय तहलाई पनि अलिकति आकर्षण गर्न सकिन्थ्यो कि भन्ने कुरालाई मैले चाहिँ सर्ट टर्म रिकमेन्डेसनमा राखेको छु भने लङ टर्ममा चाहिँ कार्यक्रमलाई सिप विकास, उद्यमशील रोजगार र ग्रिन जब्सको रूपमा रूपान्तरण गर्ने, निजी क्षेत्रसँग साझेदारी गरी तालिम, इन्टर्नसिप र स्वरोजगारका अवसरहरू विस्तार गर्ने, हरेक पालिकामा स्थानीय रोजगार योजना अनिवार्य रूपमा बनाउने र चाहिँ हाम्रो रोजगार सेवा केन्द्रलाई चाहिँ एउटा स्किल डेभलपमेन्ट सेन्टर, सिप विकास केन्द्र जस्तो चाहिँ हरेक पालिकामा राख्ने र कस्ता कस्ता किसिमका चाहिँ सिपहरूको आवश्यक छ त्यो अनुसारको चाहिँ कार्यक्रमहरू, तालिमहरू चाहिँ पालिकाबाट सञ्चालन गर्ने। त्यस्तै प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत स्वरोजगारमा जान चाहने युवाहरूलाई सहुलियत ऋण र अनुदानको व्यवस्था गर्ने, महिला दलित सीमान्तकृत समूहमा प्रभाव कस्तो परेको छ भनेर स्वतन्त्र मूल्याङ्कन गर्ने, होइन, त्यसको चाहिँ थर्ड पार्टी इभ्यालुएसन पनि गर्नु पर्यो। रोजगार सेवा केन्द्रको स्थायी संरचना दिने र कर्मचारीको पदस्थापना स्थायित्व सुनिश्चित गर्ने, वैदेशिक लगानीलाई आकर्षण गर्ने र एक घर एक रोजगार हुने गरी चाहिँ यो देशमा चाहिँ उद्योग धन्दा कल कारखानाको चाहिँ विकास गर्न सक्यो भने हाम्रो रोजगार सिर्जनामा चाहिँ एउटा कोशी ढुङ्गाको रूपमा हुनसक्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। नेक्स्ट। निष्कर्षमा भन्दा कार्यक्रम उपयोगी भए तापनि कार्यान्वयनमा चुनौतीपूर्ण छ। यसमा हामीले नीतिगत सुधार गर्नु पर्यो, क्षमता विकास गर्नु पर्यो, पारदर्शिता र दीर्घकालीन रोजगारीमा जोड दिन सकियो भने हामीले रोजगारी सिर्जनामा एउटा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छौँ भन्ने चाहिँ मलाई लागेको छ। मैले आफ्नो प्रस्तुतिकरण यहीँ सकेँ। यसमा केही सुझाव सल्लाह भए यहाँहरूलाई मैले अनुरोध गरेँ। हस्, thank you.
धन्यवाद सर, जोडिराख्नु होला। आजको यो रोजगारमूलक बजेट र कार्यान्वयनका चुनौती विषयमा यहाँहरूको कुनै थप जिज्ञासा, सल्लाह सुझाव छ भने कृपया राख्नुहोला। कीर्ति सर हामीसँग जोडिराख्नुहोला। मैले यहाँ सुभाष सरले पनि देखिराखेको अवस्था छ। सुभाष सर नमस्कार।
नमस्कार सन्दीप सर।
सर, यो रोजगारमूलक बजेट र कार्यान्वयनको चुनौती भन्ने सन्दर्भमा सरले केही थप्न सक्नुहुन्छ सर?
सरले हजुरहरूले अहिले छलफल गर्नुभएको धेरै राम्रो छ। विषयवस्तुहरू दुईजनाले एकदमै राम्रोसँग कभर गर्नुभएको छ। प्रक्रियागत हिसाबले र प्रावधानको हिसाबले अहिले हजुरहरूले भन्नुभएको कुरा सबै एकदमै उचित छ, त्यसमा अरू कुनै थप विषयवस्तुको आवश्यकता पर्दैन। अनि मैले अब सरले भन्नुभयो चारवटा विषय चाहिँ अलिकति ध्यान दिउँ त है। एउटा कस्तो हुन्छ भने आज सरले राख्नुभएको शीर्षक नै एकदमै उपयुक्त छ, यो रोजगारमूलक बजेट अनि कार्यान्वयनको चुनौती, त्यो शीर्षक एकदमै उपयुक्त छ। अब यसलाई मैले त्यही दुईटा एउटा शीर्षकसँगै सम्बन्धित भएर पहिलो हजुरहरूको अगाडि राख्न चाहेँ। त्यो के भने रोजगारमूलक बजेट भनेपछि हामीले बजेट चाहिँ सबै रोजगारमूलक हुन्छ है। हामीले पहिला यस्तो विचार गर्नुपर्छ, बजेट भनेपछि जुन किसिमले बजेट प्रस्तुत भयो, प्रस्तुत भएको बजेट चाहिँ 100% रोजगारमूलक हुन्छ। अब रह्यो विषय त्यो रोजगारमूलक भनेको प्रत्यक्ष रोजगारीलाई कति योगदान दियो र त्यसले रोजगारीलाई अप्रत्यक्ष रूपमा कति योगदान दियो भनेर त्यसको डिग्री हुन्छ, मात्रा हुन्छ, त्यो मात्रा हुन्छ। अहिले हामीले यहाँ हजुरहरूले यो जुन किसिमले चाहिँ प्रस्तुत गर्नुभएको छ त्योले हामीले खोजेको हो प्रत्यक्ष रोजगारीको विषय हो। अब यहाँ यसरी हामीले बुझ्नुपर्छ। त्यसैले प्रत्यक्ष रोजगारीभित्र फेरि दुईटा पाटोहरू हुन्छ। त्यो प्रत्यक्ष रोजगारीभित्र एउटा नागरिकको हातमा दैनिक हिसाबले चाहिँ रोजगार त्यसको आम्दानीमा कस्तो प्रभाव परेको छ र प्रत्यक्ष रूपमा आम्दानी गर्ने नागरिक भए कि भएनन् भन्ने एउटा पाटो भयो। अनि अर्को पाटो चाहिँ बजारमा एक्टिभनेस कति देखियो र अनि त्यो एक्टिभनेसले गर्दा स्वरोजगार कति सिर्जना भयो।
स्वरोजगार आफैले रोजगारी सिर्जना कति भयो भनेर यो दुईटा पाटो भयो। अब सम्भवतः सन्दीप सर हजुरले यहाँ उठान गर्न खोज्नु भएको विषय चाहिँ रोजगारमूलक बजेट भनेर यो दुईटा पाटोलाई चाहिँ विशेष रूपमा जोडेको होला भने जस्तो मैले हजुरहरूको त्यो प्रस्तुतिकरणबाट पनि अर्कोबाट नै हेरेँ। र यसलाई चाहिँ हामीले अघि डिग्रीमा हाई डिग्रीमा चाहिँ एकदम अब ग्रिन भनेको एक अथवा लो र हाई राखियो भनेदेखि एकदमै हाईको एरियामा पुग्ने चाहिँ यो दुईटा सन्दर्भ होला भन्ने मैले एउटा यो कुरा राखेँ। अनि दोस्रो विषय चाहिँ के राखेँ भने यो रोजगारमूलक बजेटको बजेट आफैलाई मैले फेरि भनेको थिएँ रोजगारमूलक हुन्छ वा हुँदैन, होइन सबै हुन्छ। अब रह्यो त्यसबाट भएको रोजगारीमा पुगेको योगदान चाहिँ हामीले कसरी आकलन गर्छौँ र त्यसलाई हामीले रोजगारीसँग सम्बन्धित भएर त्यसले दिएको योगदान चाहिँ कस्तो गर्छौँ भन्ने विषय हो। हामीले एउटा विषय जोड्दा पनि अझ राम्रो हुने रहेछ। मैले कीर्ति सरको प्रेजेन्टेसनबाट एकदमै त्यहाँबाट चाहिँ बरो गरेको, यसलाई हामीले रोजगारमूलक बजेटलाई अथवा रोजगारलाई त एउटा क्रस कटिङ इस्युको रूपमा हेर्नुपर्छ। त्यसकारण यो आफैमा आइसोलेट भएर यो एउटा सेक्टर मात्रै हो भनेर भन्न हुँदैन। त्यसैले हामीले गरेका हरेक कामहरूले अघि मैले भने जस्तै गरी प्रत्यक्ष रूपमा आफैले रोजगार बनायो कि स्वरोजगार बनायो भन्ने हो। अनि त्यसपछि अब अप्रत्यक्ष रूपमा चाहिँ पर्मानेन्ट अथवा कन्टिन्युस जब क्रिएट कति गर्यो र अनि त्यसपछि अर्को चाहिँ के अरे सिजनल जब क्रिएट कति गर्यो भन्ने विषय भयो। अनि अब तेस्रो विषय चाहिँ यो जब अथवा रोजगारीले अलिकति व्यक्तिको सक्षमतालाई पनि ध्यान दिने हो। त्यसो भएको हुँदाखेरि त्यो सक्षमतालाई ध्यान दिने हिसाबले यसरी हेर्दाखेरि बजेट भनेको सरकारले फेसिलिटेट गर्ने हो। अघि कीर्ति सरले एकदम राम्रोसँग भन्नुभएको थियो, सरकारले आफैले रोजगारी दिने किसिमले अगाडि बढ्ने होइन भन्नुभएको थियो। त्यो एकदमै सान्दर्भिक हो। अब यदि अर्को व्यावसायिक क्षेत्र अथवा व्यक्ति स्वरोजगार भएन भने त्यतिखेर फेसिलिटेट गरेर एक्टिभ रोल पनि प्ले गर्नुपर्छ भनेर भन्नुभएको थियो। हो, यो सन्दर्भलाई पनि हामीले यहाँनिर हेर्नुपर्छ कि हामीले कुन क्षेत्रमा एक्टिभ बजेट बनाउने, कुन क्षेत्रमा अलिकति फेसिलिटेटिङ बजेट बनाउने भन्ने कुरा बजेट तर्जुमाको क्रममा यस्तो हुन्छ। अब रह्यो कार्यान्वयनको क्रममा, चौथो पाटोलाई कार्यान्वयनको क्रममा, यो कार्यान्वयनको क्रमलाई चाहिँ थोरै मैले उदाहरणबाट भने। आज एउटा छलफलमा गइएको थियो, मैले पोस्ट पनि यसो गरेको थिएँ। त्यहाँ चाहिँ के भने अहिले यो राष्ट्रिय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता चलिराखेको छ क्या। त्यो चलिराखेको मध्ये तेकान्दोको चाहिँ खेल हेर्ने क्रममा त्यहाँ के भन्नुभयो भने हामीले तेकान्दो खेलाइसकेपछि एउटा विभिन्न किसिमको ग्रेडिङहरू हुँदो रहेछ, उहाँहरूले विभिन्न किसिमको सर्टिफिकेट प्राप्त गर्नुहुँदो रहेछ। अनि एउटा सर्टेन लेभलको सर्टिफिकेट प्राप्त गरिसकेपछि चाहिँ त्यो व्यक्तिले आफूले क्लब गठन गर्नुहुन्छ, डोजो कि डिजाइन के भन्दो रहेछ त्यो गठन गर्नु हुँदो रहेछ। त्यो गठन गरिसकेपछि चाहिँ गठन गरेर आफूले काम गर्नु हुँदो रहेछ, त्यहाँ राज्यको लगानी पनि भएको हुँदैन, अनि त्यसमा चाहिँ कसैले पैसा दिएको पनि हुँदैन। अनि त्यो खेलाडीले आफैले त्यसरी गठन गरेर काम गरेपछि महिनामा 40-50 हजार 60 हजारसम्म कमाउनु पर्छ। That is employment. भनेपछि हामीले बजेट भनेको त हामीले खेलाडी खेलायो भने पनि त त्यो चाहिँ इम्प्लोइमेन्ट हुँदो रहेछ नि। तर त्यसलाई हामीले चाहिँ हेर्ने तरिका र फेसिलिटेटिङ गर्ने तरिका चाहिँ अब हामीले त्यसरी कसरी जोड्छौँ भनेपछि त हामीले स्वरोजगार अथवा युवा रोजगार अथवा युवाको क्रिएटिभिटी भन्ने कुरा त त्यसरी पनि त आउँदो रहेछ नि। हो, त्यसकारण कार्यान्वयनको क्रममा चाहिँ हामीले यो भ्यालु एडिङको विषयलाई चाहिँ एकदमै जोड्नुपर्ने रहेछ। भ्यालु एडिङ भनेको यो के भन्नु भने जीविकोपार्जनसँग सम्बन्धितमा अलिकति आर्थिक गतिविधिमा चाहिँ कसरी व्यक्ति आबद्ध हुन्छ भनेर जोड्ने कुरा एकदमै हुँदो रहेछ। अब यसैलाई मैले चारवटा यसैको उदाहरण भने है, यसो सम्झेको भरमा मात्रै, हजुर मैले त त्यस्तो प्रिपेयर पनि गरेर भनेको होइन, तर हामीले चाहिँ यसलाई गरेर यसो हेर्दाखेरि जस्तो अब गएको केही महिना अगाडि इन्डियामा कुम्भ मेला भयो। कुम्भ मेलाले चाहिँ इन्डियाको त्यत्रो इन्डियाको ठुलो जिडिपीमा पनि एउटा ह्युज जिडिपीमा, मैले अब एक्चुअल फिगर त अहिले यहाँ बिर्सिएर भनिनँ, मानव 3-4% नै कन्ट्रिब्युट गर्यो भने जस्तो गरी फिगर आएको थियो। कति पर्सेन्ट आएको थियो त्यो चाहिँ पछि डाटाबाट मात्रै यकिन गरौँ है, मैले यसलाई यो उदाहरणको रूपमा मात्रै भने। अब भनेपछि त जब त त्यसरी नै त क्रिएट हुँदो रहेछ नि। अब आइपिएलले त्यसै गरी कन्ट्रिब्युट गर्यो भनेर भनिन्छ। अब एनपिएलको अहिले एनपिएल भएकै सन्दर्भमा पनि हेरियो भनेदेखि अब लगभग लगभग चाहिँ 2 अर्बको हाराहारी, 1 अर्ब प्लस 1 अर्ब भएर 2 अर्बको चाहिँ एकदम फर्मल ट्रेड भए जस्तो देखिन्छ। भनेपछि त जब त क्रिएट भयो नि। त्यसकारण बजेट कार्यक्रमहरूले यसरी प्रभाव पार्दो रहेछ नि, हो यस्तो हुँदो रहेछ। अनि त्यसपछि अब केही दिन अगाडि म एउटा पिएफएम टिटकमा अगाडि जाँदै जाँदाखेरि एकजना मिठाई पसले हाइवेमा भएको एउटा मिठाई पसलले राम्रोसँग गर्नुभएको थियो। कुराकानी गर्ने क्रममा चाहिँ उहाँले के भन्नुभएको थियो भने अब मैले चाहिँ स्किलफुल ह्युमन रिसोर्स पाइराखेको छुइनँ, मैले सिकाउँदैछु, तर जब अलिकति सिक्नुहुन्छ, सिकेपछि अन्ततिर टर्नओभर नै बढी भएको छ, स्किल ह्युमन रिसोर्स चाहिँ पाएको छैन भनेर भन्नुहुन्थ्यो। भनेपछि हामीसँग जब मार्केट र अर्को बिचमा फरक छ भन्ने अहिले कीर्ति सरले प्रस्तुत गरे जस्तै यो पनि कुराकानी छ। हो, यो सबै सन्दर्भलाई हेर्दाखेरि चाहिँ अब मैले हजुरहरूको अगाडि मैले यो आजको प्रस्तुतिकरण हेरेपछि दुईटा भनाइलाई निष्कर्षमा राख्न मलाई मन लाग्यो है। यसमा एउटा निष्कर्षमा के राख्न मन लाग्यो भने यो स्रोत अथवा बजेट चाहिँ रोजगारमूलक बजेट भन्नु र नभन्नुले चाहिँ त्यत्रो अन्तर दिँदैन रहेछ, दिँदैन पनि। किनभने बजेट यसले त हामीले राखेको बजेटले हामीले कति चाहिँ प्रत्यक्ष रूपमा रोजगारी सिर्जना हुने गरी त्यसले काम गर्यो भन्ने हुँदो रहेछ। यसको लागि लिङ्किङ भनेपछि यसको लक्ष्यसँग सम्बन्धित भएर अनि यसले दिएको उपलब्धिहरूमा, अनि अघि मैले दुईटा भनेको थिएँ नि, रोजगारी सिर्जना र स्वरोजगार भनेको प्रत्यक्ष रोजगारी र स्वरोजगार भनेको थिएँ। त्यसरी कसरी क्रिएट भयो भन्ने हामीले हेर्ने तरिका अथवा एकाउन्टिङ र त्यसले चाहिँ अब भ्यालु एडिङ गरेर ट्रस्ट डेभलपमेन्ट गर्ने अनि बजारको लागि इन्भाइरोमेन्ट क्रिएट गर्ने भन्ने विषय चाहिँ बढी सान्दर्भिक हुँदो रहेछ। यो एउटा अब्जर्भेसनको इन्डिङमा गरेँ। दोस्रो अब्जर्भेसनको इन्डिङमा चाहिँ के गरेँ भने हामीसँग रोजगारमूलक बजेट हुने अथवा अर्को हुनेका लागि स्रोतको अभाव चाहिँ होइन रहेछ। तर के भने र स्रोतै खर्च चाहिँ हुँदैन र त्यो स्रोतको खर्च चाहिँ एप्रोप्रिएट टाइममा हुँदैन। त्यो टाइम भनेको जस्तो अब इम्प्लोइमेन्ट क्यालेन्डर र अनइम्प्लोइमेन्ट क्यालेन्डर पनि हामीसँग छैन। अहिले यतिखेर मलाई आज 3 दिनदेखि मधेस क्षेत्रको सभासद अनि त्यसपछि कहीँ हालवाला मन्त्रीज्यू र अनि विशेष गरी स्थानीय तहकोहरूले के भन्नुहुन्छ भने अहिले ह्युजली काम भइरहेछ, न इक्विपमेन्ट पाइन्छ, न चाहिँ अपरेटर पाइन्छ, न चाहिँ काम गर्ने मान्छे नै पाइन्छ, तर कामै काम भएको छ अनि काम चाहिँ आफूले चाहे जस्तो चाहिँ पाएको छैन भनेर भन्नुहुन्छ। तर त्यही कुरा त अहिलेभन्दा 11 महिना अथवा 10 महिना त ग्याप भयो नि त। हो, यसरी हाम्रो चाहिँ कार्यान्वयनको चुनौती भनेको चाहिँ यो हो। यो कार्यान्वयनको चुनौतीको विषयमा चाहिँ अलि हामीले ध्यान दिनुपर्छ होला। र फेरि पनि मैले चाहिँ फेरि रिसमराइज गर्न चाहेँ, हाम्रो प्रब्लम भनेको चाहिँ कार्यान्वयनमा जाने खालको बजेट तर्जुमा नहुनु चाहिँ समस्या हो। त्यस कारण तर्जुमाले अलिकति लिङ्किङ नहुनु चाहिँ समस्या हो जस्तो लाग्छ। रोजगारमूलक बजेटमा यिनै विषयहरूलाई चाहिँ ध्यान दिनुपर्छ होला। सरहरूको यो प्रस्तुतिकरणबाट मैले अलिकति थोरै लामो भए पनि यति अब्जर्भेसन धारणा राखेँ, अलिकति कहीँ कमी कमजोरी भयो भनेदेखि पनि हजुरहरूले यसलाई क्विक अब्जर्भेसन भनेर मानिदिनु होला। धेरै राम्रो छ। हस्, thank you.
Sir, Subhash सरले एकदम जिस्ट कुराहरू राख्नुभयो। यो सबै बजेटहरू रोजगारमूलक हुन्छ, तर रोजगारमूलक बजेटले कति प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोजगारी सिर्जना गर्ने त्यो कुराले चाहिँ फरक पर्ने रहेछ। अर्को यो अहिले हाम्रो इम्प्लोइमेन्ट अनइम्प्लोइमेन्ट क्यालेन्डरको सरले कुरा गर्नुभएको छ। यो यतिको कार्यविधि वा रोजगारीका लागि रूपान्तरण पहल परियोजना भन्ने कार्यविधिले पनि बोलेको रहेछ। इम्प्लोइमेन्ट र अनइम्प्लोइमेन्ट क्यालेन्डर बनाउने, त्यो यदि स्थानीय तहले अथवा रोजगार सेवा केन्द्रले इम्प्लोइमेन्ट र अनइम्प्लोइमेन्ट क्यालेन्डर बनायो भने धेरै हदसम्म यो बेरोजगारी घटाउन चाहिँ यसले मद्दत गर्छ। जस्तै सिजनल अब तराईको केसमा अथवा पहाडको केसमा धान रोपाइको समयमा हामीले काम सञ्चालन गऱ्यो भने यहाँ मान्छे खेतीपाती छोडेर काम गर्न आउँदैनन्, त्यो कुराको समस्या पनि समाधान हुन्छ। र कुन आवर कुन सिजनमा हाम्रो मान्छे बेरोजगार हुने सम्भावना बढी हुन्छ त्यही सिजनमा हामीले पब्लिक वर्क्सका एक्टिभिटिजहरू सुरु गरेर सुचारू गरियो भने त्यतिखेर जब पाउने प्रोबेबिलिटी चाहिँ धेरै हुन्छ। यो कुराले पनि एकदम प्रभाव पार्छ नै। यति भन्दै कुनै साथीहरूको केही जिज्ञासा छ भने कृपया सेयर गर्नुहोला। अब करिब करिब हामी अन्तिम अन्तिम समयतिर आइपुगेका छौँ। हामी करिब करिब यो कार्यक्रमको अन्तिम अन्तिम समयमा आइपुगेका छौँ र आजको यो कार्यक्रमलाई हामीले समराइज गरिराख्दाखेरि यो रोजगारमूलक बजेट कार्यान्वयनमा अन्तरतह र अन्तर्निकायको पनि घनिष्ठ सम्बन्ध हुने रहेछ। एउटा निकायले अर्को निकायसँग तालमेल नगर्दा पनि हामी रोजगारमूलक बजेट तर्जुमा पनि गर्न सक्दैनौँ र कार्यान्वयनमा पनि विभिन्न किसिमका चुनौतीहरू, समस्याहरू सामना गर्नुपर्ने अवस्थाहरू रहेको हुन्छ। र अर्को रोजगारमूलक बजेटको केसमा हामीले एउटा बजेट र अर्को कार्यक्रमको बिचमा पनि हामीले लिङ्किङ गर्न सक्नुपर्छ। लिङ्किङ गर्न सकिएन भने पनि यो रोजगारमूलक बजेट कार्यान्वयनमा चुनौती हुने देखिन्छ। बजेट तर्जुमा गर्दाखेरि कार्यान्वयन योग्य बजेट तर्जुमा गर्नुपर्दछ, नत्र बजेट त्यतिकै फेल हुने सम्भावना चाहिँ बढी नै रहने देखिन्छ। यति भन्दै कीर्ति सरलाई धेरै धेरै धन्यवाद। फोरमको गरिमा बढाइदिनु भयो, त्यसको लागि पनि यो फोरम सदैव आभारी रहनेछ।
सन्दीप सर, सुभाष सरलाई धेरै धेरै धन्यवाद। उहाँले अलिकति यसको कन्सेप्चुअल थियोरिकल डेफिनेसनको पोइन्ट अफ भ्यूबाट पनि अलिकति प्रश्न पार्नुभयो।
र हाम्रो बजेट तर्जुमा र त्यसको लिङ्कको विषयमा पनि जोड्नुभयो, त्यो मैले अलिकति छुटाएको रहेछु। तर बजेटले चाहिँ हाम्रो लक्ष्य अनुसारको कार्यक्रमहरू भएन भन्ने चाहिँ मैले जोड्न खोजेको थिएँ। जे होस्, आजको यो अवसरको लागि चाहिँ र यहाँ उपस्थित हाम्रो सुभाष सर लगायत अरू सम्पूर्ण सहभागीहरूलाई मेरो तर्फबाट धन्यवाद भन्न चाहेँ। यति नै, हस्, thank you.
Kirti sir कार्यक्रममा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को सिरिजहरूमा मौका मिलेछ भने सरले हामी जोड्ने प्रयास गर्छौँ। हस् सर। अनि सुभाष सरले आफ्नो अमूल्य अनुभव, अमूल्य कुरा राखिदिनु भयो, सुभाष सरलाई पनि धेरै धेरै धन्यवाद। यति भन्दै अब आगामी महिनाको अन्तिम बिहिबारका दिन हामी फेरि पनि उपस्थित हुने नै छौँ र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सर म्याडमहरूलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दै आजको यो कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउँदछु। हस्, धन्यवाद, शुभरात्रि, शुभ सन्ध्या, नमस्कार।